गृहमन्त्री कसरी पड्काए सुधन गुरुङले, जबकि गृहमन्त्रीमा यसअघि सुधन गुरुङको होइन अरू नेताहरूको नाम थियो। अनि अर्को कुरा, बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउने, बालेनको राजनैतिक यात्रामा पछाडि बसेर बाटो देखाइरहने ती व्यक्ति को हुन् जो त्यस्तो चर्चामा छैनन्? दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी। आज हामी मूलत यी दुईवटा विषयमा केन्द्रित रहेर प्रस्तुत हुँदैछौँ। केही दिन अघिसम्म गृहमन्त्रीमा सुधन गुरुङको नाम चर्चामा छँदै थिएन। बरु गृहमन्त्रीका रूपमा चर्चामा थिए रासोपा उपसभापति डिपी अर्याल, राजुनाथ पाण्डे, पूर्व एआइजी विश्वराज पोखरेल, सुनिल लम्साल लगायतका अन्य सांसदहरू। तर यी सबैलाई पछि पार्दै सुधन गुरुङ गृहमन्त्री बन्न सफल भएका छन्। शुक्रबार बिहान जब सुधन गुरुङ गृहमन्त्री बन्दै भन्ने समाचार सार्वजनिक भयो, त्यसपछि धेरैले ओठ लेब्र्याए, पत्याएनन्। मिडिया ट्रायलका लागि सुधनको नाम सार्वजनिक गरिएको भन्दै केहीले शङ्काको नजरले हेरे। तर जब राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण सकिए लगत्तै राष्ट्रपति कार्यालयका अधिकारीले मन्त्रीहरूको नाम वाचन गरे, त्यसपछि भने ए साँच्चै पो हो रहेछ त भनेर मान्छेहरूले विश्वास गरे। मन्त्री बनेका अन्य नामप्रति त्यस्तो आश्चर्यको नजरले नहेरे पनि मान्छेहरूले सुधन गुरुङको नामका सन्दर्भमा आश्चर्य प्रकट गर्नुका पछाडि ठूलो कारण नभए पनि सार्वजनिक रूपमा उनको प्रस्तुतिलाई कारण मानिएको छ। जेनजी आन्दोलनले अग्रभागमा चर्चामा ल्याएका र एक हिसाबले भन्ने हो भने जेनजी आन्दोलनको अघोषित कमान्डर जस्तै देखिएका व्यक्ति हुन् सुधन गुरुङ। आन्दोलनपछि ए भाइ यो संविधान के गर्ने रे भन्दै उनले रिपोर्टर्स क्लबमा आफ्ना साथीहरूलाई सोधेको प्रश्न र त्यसयता विभिन्न विषयमा उनले दिएका हल्का फुल्का प्रस्तुतिका कारण उनी आम रूपमा गृहमन्त्रीका लागि त्यति नपत्याइएका हुन सक्छन्। तर उनलाई अरूले गृहमन्त्री बन्दैछन् भन्ने कुरा समेत नपत्याइरहँदा प्रधानमन्त्री बालेन शाहले भने गजबले पत्याइदिए। प्रधानमन्त्रीय पद्धतिमा कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुरा प्रधानमन्त्रीको हातको कुरा हो। प्रधानमन्त्रीले आफूलाई काम गर्न सहज हुने टिम तयार गर्न पाउँछन्। सुधन गुरुङले जेनजी आन्दोलन र त्यसपछि खेलेको भूमिकाबाट प्रधानमन्त्री बालेन शाह असाध्यै प्रभावित थिए। त्यसो त बाहिर देखिने गरी बालेन र सुधनका बीचमा घनीभूत संवाद भएको भन्ने कुरा नबाहिरिए पनि उनीहरू केही समय यता अत्यन्तै नजिक थिए। बालेनलाई लागिरहेको थियो बोलीचालीमा तल माथि भए पनि सुधन गुरुङ मनका सफा व्यक्ति हुन्। जेनजी आन्दोलनपछि सुधनले देखाएको हुटुटीले बालेनको मन जितेको हो। आफ्नो रफ्तारमा काम गर्न सक्ने व्यक्ति सुधन हुन् भन्ने कुरा बालेनलाई उति बेलै परेको हो। रवि र बालेन मिलाउने कठिन काम समेत सुधनले सहज रूपमा सम्पन्न गरेको र रणनीतिक भूमिका निर्वाह गरेको कुराबाट बालेन प्रभावित थिए। त्यसैले उनले सुधनलाई नजिक बनाइरहे। चुनाव सम्पन्न भयो। देशभर जसो रासोपाका उम्मेद्वारहरूले चुनाव जितिरहँदा सुधनले पनि गोर्खाबाट चुनाव जिते। रासोपाले करिब 2/3 मत ल्याएपछि रासोपाको एकलौटी सरकार बन्ने पक्का भयो। त्यसपछि सुधनले पनि मन्त्रीमा भित्रभित्रै पार्टी नेतृत्वसँग इच्छा देखाए। प्राप्त जानकारी अनुसार पार्टी सभापति रवि लामिछाने सहितका नेताहरू उनलाई मन्त्री बनाउन तयार भए पनि युवा तथा खेलकुद या अरू कुनै मन्त्रालय छान्न भनिरहेका थिए। रविको जोड डिपी अर्याललाई नै गृहमन्त्री भन्ने थियो, तर सुधन गुरुङले एक्सन ओरिएन्टेड मन्त्रालय बाहेक कहीँ कतै काम नगर्ने अडान लिन थाले। बालेनले सुरुमै सुधनलाई पनि गृहमन्त्रीको वचन दिएनन्, तर पार्टीका विभिन्न नेताहरूबाट आइरहेका अन्य नामप्रति सहमति जनाएनन्। प्राप्त जानकारी अनुसार बालेनले सुधनसँग पार्टी सभापतिलाई मनाएर आए आफू गृहमन्त्री बनाउन तयार नै रहेको जवाफ 2 दिन अघि दिएका थिए। त्यसपछि सुधनले पार्टी सभापति रवि लामिछाने सहितका सीमित नेतासँग 1-to-1 कुरा गरेको बुझिएको छ। बालेन शाहले नै सुधनलाई चाहेको भन्ने कुरा बुझेपछि रवि लामिछानेले रोक्न सक्ने कुरै थिएन। जेनजी आन्दोलनदेखि त्यसयताका दिनमा सुधनले खेलेको भूमिकाका कारण पनि रवि मौन भए। सुधन र उनी नजिकका नेताले रविलाई पनि नाइ भन्नै नसक्ने अवस्थामा पुर्याए अनि उहिले मन जितिसकेका बालेनको टिमबाट गृहमन्त्रीमा सुधन गुरुङ छनौट भए।
गृहमन्त्री बनेका सुदनप्रति उनका समर्थकहरूका सुशासन केन्द्रित अनेकन अपेक्षा छन् भने विरोधीहरू सुदनले केही काम बिगारिदिए हुन्थ्यो भनेर सुरुदेखि नै धोप हाल्न थालेका छन्। यस्तो अवस्थामा अब उनले कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी छ। अब अर्को कुरा गरौँ, बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउने उनका सारथीको कुरा। प्रधानमन्त्री बालेन शाहको विषयमा चर्चा गर्दा एउटा गीतको सम्झना पक्कै तपाईलाई पनि आयो होला, एउटा कालजयी गीत जसमा भनिएको छ, एउटा साथीको साथले कति फरक पार्दछ जिन्दगीमा। हो, भर्खरका युवा बालेन शाहको राजनैतिक उचाइ र प्रतिष्ठाको पछाडि सधैँ छाया बनेर पछ्याउने एउटा साथी छन्, कुमार व्यञ्जनकार अर्थात् कुमार बेन। बालेन शाहको पछि पछि हतारमा कुदिरहने कुमार बेनलाई तपाईहरूले याद गर्नुभएकै होला। हातमा मोबाइल फोन बोकेर हिँड्ने, मोटो कदका, झुस्स दारी पाल्ने, अनौपचारिक पहिरनमा देखिने र कमै बोल्ने कुमारको अनुहार सधैँ गम्भीर देखिन्छ। उनी मुस्कुराएको बिरलै देख्न सकिएला। जसै बालेन हाँस्दैनन्, कुमार झनै कम हाँसेका हुन्छन्। धेरैले बालेनलाई रवि लामिछानेसँग जोडेर हेर्छन्, तर त्यसो होइन। बालेनको लामो र लोभ लाग्दो यात्रामा सिलसिलाबद्ध लय मिलाएका पात्र हुन् कुमार बेन। जतिबेला बालेनले काठमाडौँ महानगरको मेयरको तयारी गरिरहेका थिए, त्यसबेला उनलाई जिताउने अभियानको मुख्य अगुवा कुमार बेन नै थिए। बालेनलाई अगाडि हिँड्न लगाए उनले र पछाडिबाट राजनीतिको अँध्यारो बाटोमा टर्च लाइट बालिदिने काम गरे। मेयर बन्ने इच्छा राखेका बालेनलाई सामाजिक सञ्जालमा चिनाउँदै भाइरल बनाउने पात्र उनै कुमार बेन थिए। तर कुमार अहिले त्यस्तो चर्चामा छैनन् र कहिले पर्दामा अनुहार देखाएर भाषणबाजी गर्न उनी लोभिएनन् पनि। आफ्नो कामको क्रेडिट लिन उनले मिडियाबाजी गरेनन्। झट्ट हेर्दा रहस्यमयी देखिने बालेन र कुमारको केमिस्ट्री अनौठो र रोचक छ। बालेन राजनीतिमा आएपछि होइन, स्कुल पढ्दादेखि नै हो कुमारसँगको सङ्गत। ललितपुर महानगरपालिका वडा नम्बर 10मा 10 पटकसम्म स्वतन्त्र उम्मेदवारी दिएर अध्यक्ष जितेका स्वर्गीय नरसिंह व्यञ्जनकारका कान्छा छोरा हुन् कुमार बेन। नरसिंह आफ्नो समुदायमा अति लोकप्रिय पात्र थिए। ललितपुरको कोर एरियामा नरसिंहको अलग पहिचान बनेको थियो, उनको अलग प्रभाव थियो र नरसिंह त्यस्ता पात्र थिए जसलाई बालेनले राजनीतिमा प्रवेश गर्नुअघि नै आदर्श पात्र ठान्दै आएका छन्। खासमा कुमारका बुबा नरसिंह बालेनका राजनैतिक गुरु थिए। उनी नरसिंहका कान्छा छोरा हुन् कुमार बेन। नरसिंह जीवित रहन्जेल बालेन उनको सान्निध्यमा रहे र राजनैतिक कौशल उनैबाट सिके। राजनीति गर्ने हो भने आफ्नो समुदाय र क्षेत्रमा कसरी आफ्नो प्रभाव पार्ने भन्ने रणनीति बालेनले उनी नरसिंहबाट सिकेका थिए। त्यसो त नेवारी समुदायमा नरसिंहको प्रभाव देखेर राजनीति गर्न प्रेरित भएका बालेनले नरसिंहको निधनपछि भने उनकै छोरा कुमारलाई कहिल्यै साथ छाडेका छैनन्। हेर्दा सरल लाग्ने कुमार राजनैतिक रणनीति बनाउन र आफ्ना एजेन्डा स्थापित गर्न निकै कुशाग्र छन्। जबकि नेपाली सोसल मिडियामा ट्रोल गर्न सिकाउने उनै कुमार बेन हुन्। सोसल मिडियामा ग्रुपहरू कसरी सञ्चालन र व्यवस्थापन गर्ने भनेर कुमारलाई निकै राम्रो ज्ञान छ। युवाहरूलाई एउटै एजेन्डामा कसरी एकीकृत गर्ने प्रभावकारी तरिका कुमारलाई थाहा छ। यस्तै राजनैतिक कौशल र रणनीतिले बालेनको राजनीतिलाई थप उचाइ दिने काम गर्यो। परम्परागत दलका नेताहरूले घन्टौँसम्म लामा भाषण भूषणमा जनतालाई अल्झाइरहँदा कुमार बेनले भने केही नबोलेरै आफ्नो राजनैतिक मिसन पुरा गरिदिए। कुमार धेरै नबोले पनि ससाना महत्त्वपूर्ण प्राविधिक कुरा समाधान गरेर त्यसैलाई बलियो हतियार बनाउन सिपालु छन्। त्यसो त हामीले देखेका कयौं नेताहरूले राजनीतिको सुनौलो भर्याङ उक्लिँदै गर्दा हरेक खुड्किलोमा आफ्ना सारथीहरूलाई छुटाउँदै गए। अन्तत उनीहरू एक्लै बने। यतिसम्म कि रासोपाका सभापति रवि लामिछानेले कठिन समयमा साथ दिएका मुकुल ढकाललाई बिचैमा छाडिदिए। अहिले उनै मुकुल रविको दुश्मन बनेका छन्।
प्रचण्डलाई नै हेरौँ, जनयुद्धमा ज्यान दिएका योद्धाहरूलाई छोड्दै छोड्दै आफू सिंहासनमा विराजमान हुँदा अन्त्यमा एक्लै बने। किङ बन्नु एउटा कुरा, किङ मेकर बन्नु अर्कै कुरा। केही मान्छे आफै किङ बन्न लाग्छन्, केही किङ बनाउनतिर लाग्छन्। अहिलेका लागि बालेन किङ हुन् भने कुमार बेन किङ मेकर। दर्शकवृन्द, अन्त्यमा प्रधानमन्त्रीका रूपमा शपथ लिएका बालेन शाह, गृहमन्त्री सुदन गुरुङ लगायत सबै मन्त्रीहरूलाई बधाई। यो कार्यकाल प्रत्येक नेपालीले गर्व गर्न लायक बनोस्। प्रधानमन्त्री र मन्त्रीहरूलाई धेरै धेरै शुभकामना। नमस्कार।